चाहिँ यसो गाउँ डुल्नु पर्ने रहेछ क्या साथीभाइहरू, फाइदा हुन्छ। तपाईँहरूको किचनबाट देखिन्छ यस्तो भन, मेरो किचनबाट त देखिन्छ त तारा। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back again to our YouTube channel. कृपया आजसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै भिडियोको स्टार्टिङ सँगसँगै भिडियोलाई लाइक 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 गर्नुहोला होइन। अनि आज चाहिँ म एकदम आज त ओभर हावा चलेको छ बिहान बिहान होइन, चिसो चिसो छ जाडोको मौसममा, त्यही माथि हावा चल्दा कस्तो होला होइन। अनि म चाहिँ उयो गर्दैछु, बाँझो खन्दैछु। बिहान बिहानको एक्सर्साइजको रूपमा म चाहिँ जहिले बाँझो खन्छु क्या, अलिअलि अलिअलि खन्दै खन्दै यहाँ मैले पुरा बारिसके पनि सकेको छु। यहाँ छ आजको मेरो यति भर्खर मात्रै स्टार्ट हुँदैछ, खन्न थालेको थिएँ अनि मैले चाहिँ भिडियो स्टार्ट गरिहालेको। अनि यता चाहिँ यो आलु नउम्रेर मैले भिजाएको, तर कोट्याएर हेरेको उम्रिँदै रहेछ। सबै यो एक्सर्साइजको रूपमा खन्दा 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 मैले यो सबै सकेर अब बाँकी यति छ, यति चाहिँ म 2 दिन 3 दिनमा सकाउने छु। कहिले काहीँ चाहिँ यसो गाउँ डुल्नु पर्ने रहेछ क्या साथीभाइहरू, फाइदा हुन्छ।
बात तो सही है।
किनभने आज म गाउँ डुल्दाखेरि फाइदा भयो मलाई। अनि मेरो चाहिँ खासमा नेट नचलेर म छिमेकी दिदीकोमा नेट चलाउनु गएको, अनि मैले चाहिँ यहाँ सागको बिरुवा भेटेर ल्याएँ। ओइ मुर्दार्नी, हेर न भाँडा मस्काएको। ओइ त्यहाँ त्यत्रो सागको बिरुवा चाहिँ मलाई खबर गर्नु पर्दैन, म अस्ति माग्नु जान्थेँ, तिमीलाई त थाहा थियो होला त, मेरो छिमेकी बोल्दैनन् पो त। ओह, अनि मैले चाहिँ सागको बिरुवा भेटेर आएँ होइन। अनि अब चाहिँ मैले यो बिरुवा टक्क लाएर रोपिहाल्छु आज।
मलाई पनि मारो।
अनि यो हो रातिको समय। अनि रातिको समयमा रातिभन्दा पनि छ, भर्खर मात्र बज्दैछ होइन, तर यस्तो अन्धकार हुन्छ कि यो छोटो दिनमा। अनि म चाहिँ यहाँ तरकारी पकाउनको लागि बसिराखेको छु चुल्हानेर, अनि आगो पनि ताप्दै। अनि म यत्रो यत्रो ज्याकेट सुरुवाल लगाएर छु। यो चाहिँ नि मैले यो जाडोले लगाएको होइन क्या, वास्तवमा मच्छरले खाएर आमा म साग रोपेको त थोरै मात्र टोकेन मलाई मच्छरले, त्यही भएर मच्छरले खान्छ भनेर मात्रै लगाएको हो। अनि हाम्रो चाहिँ होइन किचनबाट यसरी खुल्ला आकाश पनि देख्न सकिन्छ, यसरी सबैतिर देख्न सकिन्छ होइन।
खत्म।
किनभने यो धरती के अरे यो के भन्छ आकाशलाई आकाशै भन्छ नि होइन। अनि आकाशबाट चाहिँ एकदम खुल्ला ठाउँमा छ नि त यो किचन चाहिँ। अस्ति नै भिडियो पनि हेर्नुभयो होला नि, मेरो भिडियो होइन डेली हेर्ने साथीहरूलाई त थाहा छ। अनि यो चाहिँ मेरो चाहिँ बाहिर खुल्ला ठाउँमा छ क्या चुल्हा चाहिँ। अनि त्यही भएर चाहिँ यसरी म सबैतिर हेर्दै हेर्दै रमिता हेर्दै म खाना बनाउन सक्छु। अनि यहाँ के देखिरहेछ? तारा। तारा गन्दै, तारा गन्न सक्दैन भन्छ, म गनिदिन्छु। थाहा छ नि मलाई कतिवटा तारा छ भनेर, एउटा छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
एउटा देखेकै त त्यति हो, अनि अरू चाहिँ निस्किने बेला भएको छैन क्या। तपाईँहरूको किचनबाट देखिन्छ यस्तो भन्नु त लु लु कति न, मेरो किचनबाट त देखिन्छ त तारा।